डाक्टर न्युज योगी आयुर्वेद चिकित्सक। आज हामीसँग एकजना पाइल्सको सफल उपचार भएको पेसेन्ट हुनुहुन्छ।
र म 19 वर्षको भएँ र मलाई चाहिँ विगत 4 वर्षदेखि पाइल्स भएको थियो र 10 क्लासमा हुँदा भएको थियो। चाहिँ अब सेफको लागि अप्लाई गरेर आएको दुबईमा र पाइल्सको कारणले मलाई धेरै गाह्रो भएको, आफ्नो गाउँको दाइकोबाट रिफर भएर यता योगी आयुर्वेदिकमा आएँ र डाक्टर नियर योगीसँग आफ्नो अपोइन्टमेन्ट लिएर बुझेर हेर्दाखेरि उहाँले क्षारसूत्र गर्नुपर्छ भन्नुभयो। औषधिहरू खाएर निको नभएको कारणले म अस्ति 2 हप्ता अगाडि गरेँ र 5वटा मासु थियो मेरो र 5वटा गरिसकेपछि अब 15 दिन भयो र पहिलाभन्दा मलाई धेरै राम्रो छ। र
डाक्टर न्युज योगी आयुर्वेद चिकित्सक। आज हामीसँग एकजना पाइल्सको सफल उपचार भएको पेसेन्ट हुनुहुन्छ। बाँकी कुरा उहाँले नै बताउनुहुन्छ।
नमस्ते, मेरो नाम अश्विन महर्जन र म बोसी गाउँमा बस्छु र म 19 वर्षको भएँ र मलाई चाहिँ विगत 4 वर्षदेखि पाइल्स भएको थियो र 10 क्लासमा हुँदा भएको थियो। अनि म चाहिँ अब सेफको लागि अप्लाई गरेर आएको दुबईमा र पाइल्सको कारणले मलाई धेरै गाह्रो भएको भएर मैले आफ्नो गाउँको दाइकोबाट रिफर भएर यता योगी आयुर्वेदिकमा आएँ र डाक्टर नियर योगीसँग आफ्नो अपोइन्टमेन्ट लिएर बुझेर हेर्दाखेरि उहाँले क्षारसूत्र गर्नुपर्छ भन्नुभयो र त्यो बेला मेरो क्लास कन्टिन्यू भइरहेको भएर मैले त्यो क्षारसूत्र गर्न पाएन र औषधिहरू खाएर निको नभएको कारणले म अस्ति 2 हप्ता अगाडि गरेँ र 5वटा मासु थियो मेरो र 5वटा गरिसकेपछि अब 15 दिन भयो र पहिलाभन्दा मलाई धेरै राम्रो छ र मासुहरू पनि कट अफ भइसकेको छ।
भाइको चाहिँ एराउन्ड एक वर्ष अगाडि हामीले चाहिँ एक्जामिनेसन गरेको थियौँ, चेकअप गरेको थियौँ। त्यति बेला चाहिँ उसको कन्डिसन चाहिँ क्षारसूत्र गर्नुपर्ने नै कन्डिसन थियो। औषधि खाएर हट्ने अथवा मास कटअफ हुने त्यो खालको अवस्था थिएन। अनि त्यही भएर चाहिँ मैले उसलाई पनि सजेसन चाहिँ सल्लाह दिएको चाहिँ क्षारसूत्र गर्न भनेर नै दिएको हो। भाइको क्लास रनिङ भएको हिसाबले समय व्यस्तताको कारणले गर्दा दिन सकेन र रोकथाम हुन्छ कि भन्ने हिसाबले पनि भाइले अनि आफैले म मेडिसिन युज गर्छु डाक्टर साहब भनेर भाइले भने। भन्दाखेरि लगभग लगभग एक वर्ष जति भाइले मेडिसिन युज गर्यो, तर सिम्टोमेटिक रिलिफ मात्रै भयो होइन, लक्षण सहजता मात्रै भयो, तर मासुहरू चाहिँ कटअफ भएन र पाइल्सको समस्या चाहिँ रिमुभ भएन। र अहिले 15-16 दिन नियर अबाउट फेरि 2 हप्ता जति भयो भाइको क्षारसूत्र गरेको चाहिँ। भाइको चाहिँ 5वटा पाइल्स मास थियो, एक्सटर्नल पनि थियो, इन्टरनल पनि थियो, बाहिर पनि थियो, भित्र पनि थियो। र अहिले चाहिँ भाइले चाहिँ राम्रो रिकभरी भएको छ र उपचार पनि सफल भएको छ। र मैले एउटा अलिकति मुख्य कुरा के मैले अलिकति प्रश्न बनाउन खोजेँ भने भाइको एज चाहिँ 19 इयर्स, 19 वर्ष हो होइन। त्यही भएर चाहिँ धेरै जसो पेसेन्टहरूको अथवा धेरै जसो मान्छेहरूको के खालको एउटा मान्छेहरूको थिङ्किङ हुन्छ भने 40 वर्ष 50 वर्षपछि 40 पछि मात्रै पाइल्स हुन्छ भन्ने पनि हुन्छ धेरै जसोको होइन। अब यो नसम्झिनुहोस् कि अब सानो एजमा चाहिँ पाइल्स हुँदैन, त्यही भएर चाहिँ यो त केही पनि होइन भन्ने नसक्छ। त्यही भएर चाहिँ एकचोटि चाहिँ डक्टरलाई आएर चाहिँ इक्जामिनेसन गर्ने, चेकअप गरेर राम्रोसँग के रोग हो होइन, कुन खालको मलद्वार रोग हो त्यो डायग्नोज गर्नु चाहिँ एकदमै जरुरी छ है। हस्।